नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेश गिरीको साथमा।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
आज संसदमा नियम 377 अन्तर्गत बोल्दै सांसद राजु बिष्टले दार्जिलिङ र कालेबुङ जिल्लाहरूमा तीन स्तरीय पञ्चायत चुनाव गराउने माग राखेका छन्। 16 वर्षदेखि संवैधानिक रूपले ग्यारेन्टी प्राप्त धरातलीय स्तरको प्रशासनिक प्रणालीबाट कसरी वञ्चित राख्दै दार्जिलिङ र कालेबुङ पहाडी जिल्लाहरूलाई पश्चिम बङ्गाल सरकारले 2006 देखि पञ्चायत बिना चलाइराखेको छ भनी उनले संसदलाई जानकारी गराएका छन्। यसको परिणामस्वरूप आफूहरूको क्षेत्र विकासदेखि वञ्चित रहेको र केन्द्र सरकारका कैयौँ योजनाहरू उक्त क्षेत्रका जनतासम्म यथोचित ढङ्गले पुग्न नसकेको पनि बताएका छन्। यसैले गर्दा आफ्नो क्षेत्रका जनता आजसम्म सामान्य अनि बुनियादी सुविधाहरू जस्तै सडक, स्वच्छ पिउने पानी, स्कुल, स्वास्थ्य सेवा अनि सबै सरकारी योजनाहरूबाट वञ्चित छन् भनी उनले जनाएका छन्।
राजु बिष्ट जी, कुंवर पुष्पेंद्र अच्छा, हाँ।
धन्यवाद सर। सर, दार्जिलिङ और कालिम्पोंग के पहाड़ी क्षेत्र में 2006 से कोई पंचायत के चुनाव नहीं हुए और 16 साल से क्षेत्र में कोई भी जमीनी स्तर की शासन प्रणाली से जनता वंचित रही है। इसके कारण हमारे क्षेत्र में बड़े पैमाने पर विकास कार्य नहीं हुए। केंद्र सरकार की बहुत सारी योजनाएं लोगों तक नहीं पहुंच पाती। हमारे लोग बुनियादी सड़क, पेयजल, स्कुल, स्वास्थ्य सुविधाओं और सभी सरकारी योजनाओं से वंचित है। राज्य सरकार दार्जिलिङ और कालिम्पोंग जिले में जो पहाड़ी क्षेत्र के लिए मिलने वाले जो पंचायत निधि का कई साल तक उन्होंने दुरुपयोग किया। इसके बाद केंद्र सरकार ने 14वें वित्त आयोग के तहत पहाड़ी इलाकों में जो पंचायतों के लिए दी जाने वाली फंडिंग को रोक दिया। उसके बाद जाकर के पश्चिम बंगाल सरकार ने क्षेत्र में पंचायत चुनाव कराने की घोषणा तो की, लेकिन फिर ये पंचायत चुनाव जो है दो स्तरीय ही कराने की घोषणा की है और दो स्तरीय पंचायत प्रणाली असंवैधानिक है और इसके माध्यम से एक बार फिर हमारे क्षेत्र के लोगों के साथ भेदभाव और उनके साथ साजिश हो रही है। इसलिए मैं जन भावनाओं का सम्मान करते हुए मैं आदरणीय ग्रामीण विकास मंत्रालय के मंत्री जी से निवेदन करता हूं कि दार्जिलिङ और कालिम्पोंग जिले में थ्री टायर पंचायत चुनाव ही करें, ऐसा मेरा अनुरोध है। बहुत बहुत धन्यवाद।
कमानवासीहरूले पर्जापट्टा पाउनु भनेको त्यहाँ बसोबास गर्ने मानिसहरूको निम्ति गोर्खाल्यान्ड सरह रहेको दार्जिलिङ जिल्ला हिल तृणमूल युवा महासचिव रमेश कडेरियाले बताएका छन्। आज एक प्रेस विज्ञप्ति जारी गर्दै कडेरियाले उक्त कुरा जनाएका हुन्। दार्जिलिङ पहाडमा पर्जापट्टा पाउनु भनेको गोर्खाल्यान्ड पाउनु हो, तर यो पट्टाको सर्वे हुनुभन्दा अगाडि पहाड बिगार्ने नेताहरूले पट्टामाथि विभ्रान्ति कुरा गर्दैछन्, यो ठिक होइन भन्दै कडेरियाले विमल गुरुङलाई ल्यान्ड राइट एक्ट राम्रोसँग पढेर मात्रै टिप्पणी गर्ने समेत बताएका छन्।
नमस्कार। विशेष गरेर दार्जिलिङ पहाडमा अहिले चियाबारीमा पट्टा बाँड्नुको निम्ति सर्वे सुरु भएको छ। राज्यको माननीय मुख्यमन्त्री ममता ब्यानर्जी अनि जिटिए सरकारलाई विशेष गरेर हामी धन्यवाद दिन चाहन्छौँ। यो थुप्रै दिनदेखिको दार्जिलिङ पहाडको चियाबारी आन्दोलनको एउटा जित पनि हो। अनि माननीय मुख्यमन्त्रीको उदार हृदयले केही दिनदेखि दार्जिलिङ पहाडको विभिन्न चियाबारीमा पालैसँग अहिले सर्वे सुरु भएको छ। अनि यो सर्वेपछि सायदै सरकारको पक्षबाट पट्टा दिने जिटिएको चिफ एक्जिक्युटिभले उहाँले घोषणा गरिसक्नु भएको छ। हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
पर्जापट्टाको यहाँको बुङथुङ चियाबारीबाट सर्वे सुरु भएको अनि खरसाङको एसएलडीआरओ कार्यालयमा विभिन्न खण्ड विकास कार्यालयका बीएलआरओहरूसित आज नै बीएलआरओले बैठक गरेको जानकारी भागो प्रमुख केन्द्रीय प्रवक्ता केशवराज पोखरेलले दिएका छन्। उनले आजदेखि माटो फर्काउने अभियान सुरु गरेको बताउँदै यसमा राजनीतिक रोटी सेक्ने काम नगरिदिने आह्वान राजनीतिक दलहरू समक्ष गरेका छन्। दार्जिलिङ प्रेस गिल्डमा पत्रकारहरूलाई सम्बोधन गर्दै उनले भागो प्रमुखले चुनावको समय जनजातिसित गरेको बाचाहरूमध्ये पर्जापट्टा एक रहेको र यसको निम्ति आजदेखि काम सुरु भइसकेको बताएका छन्।
बैठक भए पश्चात त्यसको लगत्तै दोस्रो दिन उहाँले एउटा प्रेस मार्फत तपाईँलाई जानकारी, आधिकारिक रूपमा जानकारी गराउनु भएको थियो कि अब दार्जिलिङ पहाडमा जति पनि चिया बगान अनि सिन्कोना बगानका बासिन्दा नागरिकहरू हुनुहुन्छ, सन्तानहरू हुनुहुन्छ, सबै सबैले आफ्नो जमिनको मालिकाना हक पाउने प्रक्रिया अब सुरु भएको छ। अनि जुन हाम्रो एउटा विशेष मुद्दाहरूमध्ये एउटा मुद्दा थियो, यो पार्टीगत मुद्दा मात्र होइन, दार्जिलिङ पहाडमा बसोबासो गर्ने, चिया बगानमा, सिन्कोना बगानमा, लिज होल्ड ल्यान्डतिर, लिज भएको यो सहरी क्षेत्रतिर बसोबासो गर्ने, डिआई फन्डमा बसोबासो गर्ने सम्पूर्ण जनसाधारणको एउटा यो प्रमुख मुद्दा थियो। अनि भारत जस्तो गणतान्त्रिक देशमा जुन जनताको अधिकार हुन्छ, त्यो एउटा विशेष अधिकार।
भाजपा सिक्किमले नवनियुक्त राज्य अध्यक्ष तथा विधायक डीआर थापा, विधायक दलका नेता नरेन्द्र कुमार सुब्बालाई आज राज्य पार्टी कार्यालय सिङताममा पूर्व राज्य अध्यक्ष देवे चौहान र राज्यभरका कार्यकारिणीहरू र कार्यकर्ताहरूको उपस्थितिमा स्वागत गरेको छ। गत 12 फरवरीमा सिक्किम ई कल्चर ईश्वर सिजन 3 को ग्रान्ड फिनाले राम्रोसँग सम्पन्न भएको थियो भने जहाँ प्रतियोगिताको विजेता वाङ्गे गुरुङ बनेका छन्। यसरी नै फर्स्ट रनर अप अविनाश खाती र सेकेन्ड रनर अप प्रकृति तामाङ बनेकी थिए। उक्त दिन सिक्किम सरकार सभामुख अरुण उप्रेती मुख्य अतिथि थिए भने शिक्षा, कानुन, खेलकुद साथै भूमि राजस्व र आपदा व्यवस्थापन मन्त्री कुङ्गा निमा लेप्चा सम्मानित अतिथि थिए। उक्त कार्यक्रममा राजनीतिक सचिव जेकब खालिङ विशेष अतिथिको रूपमा उपस्थित थिए। खरसाङ महकुमा अन्तर्गत तीनधारेको 20 माइलमा ट्रेनले काटिएर एकजनाको निधन भएको छ। दार्जिलिङदेखि एनजिपी गइरहेको ट्रेनको चपेटमा परेर दिउँसो लगभग 1:30तिर तीनधारे आइपुग्ने बेलामा 20 माइलमा एकजना वृद्धले ज्यान गुमाएको छ। तीनधारे पुलिस आउटपोस्टको ओसी एएसआई जीवन राईले जानकारी दिए अनुसार दिउँसो 1:30 बजीतिर दार्जिलिङबाट एनजिपीतर्फ गइरहेको ट्रेनको चपेटमा परेर तीनधारे चियाबारीको कोल्टे निवासी 70 वर्षीय खड्काबहादुर तामाङको घटनास्थलमै निधन भएको छ। ओसी जीवन राईले मृत शरीरलाई उत्तरबङ्ग मेडिकल कलेजमा पोस्टमर्टम गरेर परिवारलाई सुम्पने पनि बताएका छन्। घटनाक्रम अनुसार तीनधारेको 20 माइल क्षेत्रमा 70 वर्षीय खड्काबहादुर तामाङले रेलवे लिक क्रस गर्ने क्रममा उक्त घटना घटेको स्थानीयहरूले बताएका छन्। पोखरेबुङ ग्राम पञ्चायत 2 को एभन ग्रोभ मलट चियाबारी पुल बजारमा आगामी 23 फरवरीदेखि सङ्गीतमय श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजना गरिने भएको छ। सुमन खनाल तथा परिवार तथा ग्राम सुधार समाजको पहलमा हुने उक्त अनुष्ठानमा कथावाचक पण्डित मनोज गौतम रहनेछन् भने उपवाचक रहेका पण्डित रामचन्द्र खनाललाई व्यास प्रदान गरिने बताइएको छ। आयोजकको पक्षबाट सम्पूर्ण श्रद्धालुहरूलाई आमन्त्रण गरिएको छ।
सर्वप्रथम सबैमा राधे राधे। पोखरियाबुङ ग्राम पञ्चायत 2 अन्तर्गत एभन ग्रोभ मलट पुल बजार निवासी म सुमन खनाल यस च्यानल मार्फत निमन्त्रणा गर्न चाहन्छु कि आगामी दिनाङ्क 23 फरवरी 2023 देखि 2 मार्च 2023 सम्म सम्पूर्ण पितृको उद्धार गर्न हेतु मेरो निजी निवासमा सङ्गीतमय श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ आयोजना गरेको छु र यस पावन अनुष्ठानमा ज्येष्ठ सुपुत्र रामचन्द्र खनाललाई व्यास प्रदान पनि गरिनेछ।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Urgently required male and female security guard for semi-government company in Dubai. Eligibility: male height, 5 feet 7 inches, female height, 5 feet 3 inches, class, 10th pass. Salary, rupees 51,000. Good communication skills, no visible tattoos. Free accommodation, transport, medical insurance.
Interview on the 17th of February 2023 at Future Vision Consultancy, near ISKCON Mandir, opposite Sri Sri Vatika, Siliguri. 9800866855.
Shri गणेशाय नमः। श्री बालाजी ज्योतिष केन्द्र। जस्तै समस्या होस्, काम बन्नै सक्दैन भने त्यसको ग्यारेन्टीसित समाधान गरिनेछ। प्रेम प्रीति, गोप्य शत्रु, व्यवसायमा समस्या, दोकान ठिकसित चल्न सक्दैन, घरेलु समस्या, धन सम्पत्तिको नोक्सानी, कोर्ट केस, व्यवसाय नचल्नु, पशुधनको बर्बादी, पढाइमा मन नलाग्नु, विवाहमा ढिलाइ इत्यादि यी सम्पूर्ण समस्याको लागि पण्डित तुषार शर्मा गोल्ड मेडलिस्टले निशुल्क जोखाना हेर्नुहुनेछ। यसैले उहाँसित शीघ्र सम्पर्क गर्नुहोस्। नम्बर 6375847663।
सम्झना होस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
सिलगढी स्थित मयूर स्कुलमा नर्सरीदेखि क्लास 5 सम्मको एडमिसन चलिरहेको छ। मायो कलेज जेनेरल काउन्सिल अजमेरसँगको सहभागितामा पाठ्यक्रमहरू प्रदान गरिनेछ। मयूर स्कुलमा उपलब्ध robotic lab, cricket, art village, football, music studio, swimming, indoor games, drama theatre आदि सुविधाहरू उपलब्ध छन्। स्कुलमा उपलब्ध भएका समग्र सुविधाहरूले सिक्ने प्रक्रियाका साथै विद्यार्थीहरूको मानसिक अनि शारीरिक विकासलाई प्रभाव पार्नेछ। ठेगाना ढुकुरिया, पथरघटा, माटीगाडा। Mobile number 8116819918।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6
वाउ, 6 रुपियाँमा 1 करोड!
साँच्चै? किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
पकवान के हैं शौकीन तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीत कर सिलीगुड़ी किचन क्वीन का खिताब।
Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
मैं हिमानी रॉय, therapy in charge of Sutra. Stroke rehabilitation या न्यूरो रिहेबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है occupational therapy, speech therapy, psychotherapy से बने कम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert, Sutra.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207.
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabels, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography or video editing. Somani Digivision and Productions, Ashram Para, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा। केवल 6 रुपियाँमा 1 करोड? साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
एसके अडियो भिजनले एसके लाइभ न्युजको साथमा प्रस्तुत गरेको अनि डियर लटरीले प्रायोजन गरेको नेपाली रियालिटी सो हिमालयन आइडल सिजन 2 को पहिलो एपिसोड 26 जनवरीमा साँझ 7:30 बजे 30 मिनटको प्रिमियरको साथ सुरु हुनेछ। 42 एपिसोडहरू रहेको उक्त हिमालयन आइडल सिजन 2 को प्रत्येक एपिसोड हप्तामा 4 दिन बिहिबार, शुक्रबार, शनिबार अनि आइतबार एसके लाइभमा मात्र प्रसारण हुनेछ।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। संगठन बिना नै गत लोकसभा तथा विधानसभा चुनावमा बम्फर भोट ल्याउने भारतीय जनता पार्टीले पहाडमा बिस्तारै खुट्टा पसार्न थालेको छ भने मानिसहरूको यस पार्टीसँग आकर्षक बढेको देखिन्छ। यसै क्रममा रेलिङ कैँजले समष्टिको मिडल रेलिङ 10 परिवार सोमबार भारतीय जनता पार्टीमा सामेल भएका छन्। स्थानीय दिव्यराज गौतमको नेतृत्वमा आएको टोलीले मण्डल सभापति गोपाल बुढाथोकीको विशेष उपस्थितिमा भाजपा पार्टीमा सामेल भएका हुन्। उक्त कार्यक्रममा सभापति बुढाथोकी बाहेक उपाध्यक्ष बलदीप छेत्री, युवा सभापति किरण गुरुङ, रबिन सुब्बासँगै अञ्चल प्रमुख रमेश तामाङको प्रमुख रूपमा उपस्थिति थियो।
नमस्कार, हामी भारतीय जनता पार्टी रेलिङ कैँजले मण्डलीको एउटा कार्यकारिणी सदस्यहरू, बीजेवाइएमका सभापति हाम्रो किरण गुरुङ, मतलब बिजनबारी अथवा कैँजले रेलिङ युवा मोर्चा, प्रवासी युवा मोर्चा प्रमुख श्री रबिन सुब्बा अनि हामी मण्डल कमिटीको संयुक्त आयोजनामा आज हामीले रेलिङ कैँजले मण्डलको मिडल रेलिङ अन्तर्गत लाक्पाटारमा विशेष गरेर दिव्यराज गौतम अनि त्यस क्षेत्रका प्रभावशाली युवा व्यक्तित्वहरूसँग भेटघाट गरी जम्मा जम्मी 10 जना त्यस क्षेत्रका परिवार युवा भाइहरूले आज हामी भारतीय जनता पार्टीसँग उनीहरू सामेल भएका छन्। हामीले उहाँहरूलाई हाम्रो पार्टीको नियमपूर्वक सदस्यता ग्रहण गराउँ।
नाम्ची जिल्ला अन्तर्गत आइटिआई किजुम डुमराममा आज रोजगार मेला एवं प्रधानमन्त्री राष्ट्रिय एप्रेन्टिससिप मेला सम्पन्न भएको छ। उक्त रोजगार मेलाको आयोजना नियुक्ति केन्द्र र कौशल विकास विभागले संयुक्त रूपमा गरेको हो भने यस मेलामा बेरोजगारहरूलाई रोजगारको अवसर प्रदान गर्न ईश्वर हेल्थ केयर समरदुङ, डान्स इन्जिनियरिङ प्राइभेट लिमिटेड जोरथाङ, क्लब महिन्द्रिङ बैगुनी, डेल्टिङ केसिनो गान्तोक आदि कम्पनीहरूले अन्तर्वार्ता लिएका छन्। उक्त विषयमा कुरा गर्दै सम्बन्धित विभागका उपनिर्देशक डीडी शर्मा र आइटिआई किजुडुमराङका प्राचार्य एमएन भोटियाले अधिक जानकारी गराएका छन्।
नमस्कार, सम्पूर्ण दर्शकवृन्दहरूलाई जो आज यो मिडियामा तपाईँहरूले अवलोकन गरिरहनु भएको छ, उहाँहरूलाई केही शब्द आज रोजगार मेलाको बारेमा भन्न चाहन्छु। हामी आज यहाँ आइटिआई केचुदुम्रा नाम्चीमा छौँ। आज हामी यो प्रत्येक महिनाको दोस्रो सोमबारको दिन चाहिँ यो रोजगार मेला गरिने गरिन्छन् र यसपालि हामीले आइटिआई नाम्चीमा गऱ्यौँ। यसको तत्त्वावधान चाहिँ हाम्रो नियुक्ति केन्द्रबाट deputy director sir, assistant director sir र हाम्रो रेस्पेक्टेड सेक्रेटरी साहबले पनि हामीलाई आदेश दिएर योपालि हामी यहाँ गराएको हो। र यसमा हामी आज यो रोजगार मेला मात्रै नभएर यसमा एप्रेन्टिससिप पनि गराउने, एप्रेन्टिससिप एक्ट जुन चाहिँ 1961तिरको हो, यो चाहिँ हर।
भारतीय गोर्खा परिसंघको अध्यक्ष मनिष तामाङ र महासचिव जोएल राईसँग हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले भेट गरेको छ। छुट्टै राज्य गोर्खाल्यान्डको विषयमाथि आयोजना गरिएको संगोष्ठीमा अंशग्रहण गर्न दिल्ली पुगेका हाम्रो पार्टीको अध्यक्ष अजय एडवर्डले भारतीय गोर्खा परिसंघको अध्यक्ष मनिष तामाङ र महासचिव जोएल राईसँग उनीहरूको वासस्थानमा भेट गर्न गएको थियो भने यस अवधि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डसँग पार्टी प्रवक्ता श्याम गौतम, सभासद रुबेन दास प्रधान साथमा रहेको थियो। भारतीय गोर्खा परिसंघ अध्यक्ष तामाङ र महासचिव राईसँगको भेटवार्तामा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले भारतीय गोर्खाहरूको हितार्थमा भारतीय गोर्खा परिसंघको कार्यहरूलाई प्रशंसा गरेका छन्। आउँदो 19 फरवरी आइतबारको दिन पानीघट्टा उच्चतर माध्यमिक विद्यालयमा गोजमुमो पार्टीद्वारा निशुल्क मेगा हेल्थ क्याम्पको आयोजना हुने भएको हुनाले पानीघट्टा वरिपरिका रोगीहरूले यस सुनौलो अवसरको फाइदा लिने अपेक्षासहित मोर्चा नेता रमेश श्रेष्ठले अनुरोध गरेका छन्।
गोर्खा जनमुक्ति मोर्चाले धेरै ठाउँमा पहिल्यैदेखि नै यो हेल्थ क्याम्प शिविर राख्ने एउटा काम गरेर आउनुभएको थियो र त्यसै गरेर हामीले पनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्षज्यूलाई धेरै दिन अगाडि हाम्रो क्षेत्रमा पनि एउटा गरिदिनुहोस् भनेर हामीले भनिरहेको थियौँ र त्यसकै बावजुद आउने 19 तारिक आइतबारको दिन पानीघट्टा क्षेत्रमा पानीघट्टा हाई स्कुलमा एकदम मेगा मेडिकल क्याम्प, एकदम मतलब निःशुल्क एउटा स्वास्थ्य जाँचको हामीले आयोजना गर्दैछौँ। र गोर्खा जनमुक्ति मोर्चा अनि कञ्चनजङ्घा ट्रस्ट दार्जिलिङ र
नागरी फार्म चियाबारीमा स्थानीय मानिसहरूको सुविधाको निम्ति आधार कार्ड सम्बन्धित शिविर सम्पन्न गरिएको छ। डोल्मा स्टोरमा सम्पन्न उक्त शिविरमा 5 वर्षसम्मका नानीहरूको निम्ति आधार कार्डको फोटो खिचाउने, मोबाइल लिङ्क गर्ने साथै संशोधन राखिएको थियो भने उक्त शिविरबाट धेरै मानिसहरू लाभान्वित बनेका छन्। मिरिक खण्ड अन्तर्गत सिंगबुली निम्न प्रान्तमा शिव मन्दिर निर्माण कार्य युद्ध स्तरमा चलिरहेको छ। आगामी 21 फरवरीमा भव्य रूपमा मन्दिरको स्थापना अनि पूजा गरिने भएको छ भने मन्दिर निर्माण समितिका अध्यक्ष समाजसेवक मदन सुब्बाले सबै सिंगबुली वासीका सहयोगीहरूलाई आर्थिक अनि शारीरिक रूपमा सहयोग गरिदिएकोमा धन्यवाद टक्राएका छन्।
म सिंगबुली चियाबारी निम्न प्रान्त निवासी मदन सुब्बा, मन्दिर निर्माण समितिको सभापति, हाम्रो नानी विकास मन्दिर निर्माण समितिका सेक्रेटरी सचिव हुनुहुन्छ र उहाँ सोल्टी हाम्रो मन्दिर निर्माण समितिको कार्यकारिणी कार्यभार सम्हाल्ने हाम्रो सोल्टी सचिव हुन् र साथै हाम्रो सिंगबुली चियाबारी निम्न प्रान्तका सम्पूर्ण दाजुभाइहरू हुनुहुन्छ। उहाँहरूले आज आफ्नो घरको 10 काम छोडेर पनि शिव मन्दिरको निम्ति आउने 21, 22, 23 को हाम्रो 3 दिवसीय पूजा लगाउन गइरहेका छौँ। यसर्थ सम्पूर्ण सिंगबुली चियाबारी तल्लो गाउँ मात्र नभएर सिंगबुली माथिल्लो गाउँ, डाँडा गाउँ, दोस्रो गाउँ, गैरी गाउँ, पाइला गाउँका सम्पूर्ण भक्तजनहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ कि आगामी 21, 22, 23 फरवरीको दिन हाम्रो 3 दिवसीय पूजा साथै यो
नेपाली सङ्गीत क्षेत्रका युवा नक्षत्रद्वय लिटल च्याम्प जेत्सन डोना लामा अनि सारेगामापा अल्बर्ट काबोलाई साथै नेपाल पोइट आइडल प्रतियोगी पल्लवीलाई बधाई, शुभकामना साथै सम्मान जनाउने कार्यक्रम जीटीएको सूचना अनि सांस्कृतिक विभागले आगामी 19 फरवरीको दिन गर्ने भएको छ। दार्जिलिङ सहर नजिक गोर्खा रङ्गमञ्च भवनमा उक्त कार्यक्रम हुने विजय राईले बताएका छन्।
जसले हामी सारा गोर्खा समुदायको नाम र चिनारीलाई अगाडि लगेर जानुभयो, संसार प्रसिद्ध हुनुभयो र तपाईँहरू सबैले जुन प्रकारले भोट दिएर, माया दिएर, स्नेह देखाएर जुन प्रकारले जेत्सनलाई उत्साह दिनुभयो, त्यसको निम्ति हामी विशेष रूपले तपाईँहरूलाई धन्यवाद दिन्छौँ। अनि सिक्किमका हाम्रा ती छोरीले गरेको कामलाई हामी सबै गर्व गर्छौँ र उनले भविष्यमा पनि यसभन्दा माथिल्लो उचाइमा पुगोस् उनको यो कला भन्ने हामी चाहन्छौँ। र यसै सन्दर्भमा जेत्सन डोमा लामा अनि उहाँको निम्ति जिटिएका इन्फर्मेसन एन्ड कल्चर डिपार्टमेन्ट लगायत हामी यहाँनिर उपस्थित भएका छौँ। जेटसन सपोर्ट ग्रुप, जो हाम्रा साथीहरू यहाँ सबै हुनुहुन्छ, अनि यहाँ एसिस्टेन्ट डाइरेक्टर यहाँ जिटिए।
पुलुङदुङ भेटरन ओपन टुर्नामेन्टको फाइनल खेल बुङकुलुङ भेटरन बनाम घुम जोरबङ्लो माझ भएको छ, जसमा 1को विरुद्ध 4 गोल गरेर घुम जोरबङ्लो भेटरन च्याम्पियन बनेको छ। सुखे मानेभन्ज्याङ समष्टि सभासद उदय देवान, पोखरेबुङ चामुङ समष्टिका खेलकुद विभागीय सभासद भूपेन्द्र बमजन तथा उपस्थितिमा सम्पन्न कार्यक्रममा हमिङ ब्यान्डले साङ्गीतिक प्रस्तुति दिएको थियो भने यसैबीच पुलुङदुङ क्षेत्रबाट अग्निवीरमा छनौट भएका 6 जनालाई सम्वर्धना जनाइएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
पन्जाब सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी, साथै अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट मूल्य 500 रुपियाँ, ड्र 18 फरवरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 2.5 करोड केवल बिक्री भएका टिकटबाट। मुकेश शर्मा डियर लोहरी मकर संक्रान्ति बम्पर 2023 मा 5 करोड विजेता। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।